आफै खुट्टाले हिँड्न सक्दैन, त्यस्तो अशक्त भइसकेको छ, तिनीहरू कसलाई कुट्छ?
शनिबार कति गते परिरहेछ? शनिबार भयो भने बरु यता
यसो गर
मैले देखेँ क्या।
म पनि आउँला होइन।
त ऐतलाई यसो गर भने कहाँ पुग्छ भन्नु?
अनि त्यो ताराको भाइले आएर दह्रो कुटो होइन, त्यो जिन्दगीमा मैले त्यसरी कुटेको पनि देखेको थिइनँ त्यस्तो मान्छेलाई।
यो फेरि तपाईँको यो माल
त्यो दिनभरि कार्यक्रम हुँदैन त।
कोइताला
खानेहरूको कन्ट्याक्ट नि कनेक्ट उहाँ
एकजना
त्यो सुन्नु न,
दुबईसम्म
त्यताबाट एकजना भ्याउँदा
एकचोटि मैले घरबाट फुत्त निस्केँ, झिम्रेको
अब हामी कार्यक्रम के गर्नु सकौँ अब हेर्नु।
होइन हुन्छ सर,
ठ्याक्कै गाडी रोक्यो, कहाँ भने बजारसम्म।
कोइता।
बजार।
सबै त्यस्तै त्यस्तै मान्छे भेला हुन्छ। यहाँ सबै भिडेको भए यो सामुदायिक वनको चुनावमा पनि पैसा खेलबाड हुन्थ्यो। लिने त हामी होइन त, त्यो दिनेको गल्ती थोरै छ। यसो 10जना भेला पारो, अनि मेरो 10जना छ, पेट्रोल लाउनु पर्यो। त्यो नेतालाई भ्रष्टाचारी भनेको एउटा वडा अध्यक्षले वडा अध्यक्षले त 50 लाख रुपियाँ पैसा खर्च गरेपछि तपाईँ हामीले खाइदिएपछि उसले चोर्दैन? उसको घुसले के जग हलेर सकेर अनि जनताको सेवा गर्छ? कहिले कहिले उठ्ने मान्छेलाई 5 रुपियाँ दिएर सहयोग गर्नु न, तिमी मुस्ताको सहयोग गर, तिमीलाई लाग्ने खर्च म बेहोर्छु, तिम्रो एउटा झन्डाको पैसा मैले दिएँ, तिम्रो बिहानको 2 रुपियाँ मैले दिएँ, तिम्रो माइकको पैसा मैले दिएँ, हामीले सघाउँछ। अनि उसलाई पनि एउटा हुन्छ क्या मनमा, यत्रो मलाई जनताले सहयोग गरेछ, खाइदिएको खाइदियो, खुकुरी चुरो चुराले सुँगुरको प्याज खाइदिन्छ, लोकल खानेले बियर पक्राइन्छ, चना खानेले सुँगुरको मासु खाइदिन्छ, उसले किन उकास्छ?
दोकान बन्द छ र घर बन्द छ, घरमा दोकान खोलेको छैन, ढोकै बन्द छ पुरै।
घर कहिले उकास्छ? घर कहिले उकास्छ?
सबैजनालाई नमस्कार।
हजुर नमस्कार।
रवि लामिछानेले पनि, रवि लामिछाने त हाम्रो सभापति पनि पैसा खर्च गरेर मऱ्यो भने भोलि तिमीलाई ऊ त बाँच्नु पऱ्यो नि, भोकै नाङ्गै त राष्ट्रगान कसैले गाउँदैन, त्यसले त भोकै पेटै हुन्छ।
हजुर बस्नु न, त्यहाँनिर एउटा खाली छ, बस्नु न, जाउँ
मान्छेहरू हामी सचेत हुँदैनौँ, सजग हुँदैनौँ र तिनीहरूलाई सुधार्नतर्फ लागेनौँ, त्यो सफल हुने कार्यतर्फ अगाडि बढ्दैनौँ। त्यसको लागि चाहिँ अब यहाँहरूको भनेको कुरा म के होइन, त्यसप्रति मेरो ध्यान आकर्षण भएको छ। मैले पनि सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालय, यहाँको इलाका लगायतको ठाउँमा कहाँ कहाँ भन्नुपर्ने ठाउँमा म आफ्नो तर्फबाट भन्छु, तर त्यसको लागि कम्ती चाहिँ तपाईँहरू पनि भइदिनुपर्छ। तपाईँहरूले पनि सोही अनुसारको खबरहरू चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ अब यसरी जानुपर्छ भनेर एउटा चाहिँ टिम बनाएर कसरी के हुन्छ होइन, रिहाब सेन्टरमा पठाउनु पर्यो भए त्यहाँ पठाएर हुन्छ कि अब त्यसमा तपाईँको अब फेरि कतिपय अब पैसै बुझाउनु पर्ने कन्डिसन हुन्छ। अब उसको फ्यामिलीले जस्तो जो अब युवाहरू त्यसरी लागेको छ तिनीहरूको फ्यामिलीबाट त्यो अब तिर्ने खालको क्षमता पुग्छ त्यो छैन भने हामी तपाईँ हामीबाट पनि उठाएर होइन तिनलाई सुधार्नतर्फ चाहिँ कार्य गर्नुपर्छ भन्ने कुरा हो। र यसको लागि यहाँहरूको जुन भूमिका छ, तपाईँहरूको भूमिका छ, यसलाई चाहिँ म सल्युट पनि गर्न चाहन्छु। यहाँहरूको यस्तै समन्वयकारी भूमिका भयो भने हामीले यहाँ अब जुन दुर्व्यसनमा लागेका युवाहरूलाई के कस्तो भन्ने कुरा मैले लेखेको छु र मैले गर्नुपर्ने सहयोग, यसमा खेल्नुपर्ने भूमिका म खेल्नेछु। धन्यवाद।
हाम्रो पार्टीकै अभियानमा अहिले प्रदेशभरि हिँड्ने क्रममा केही दिन अगाडि अघि मोहनजीले भने जस्तै भरतजी हाम्रो केराबारीमा भेट भयो र लेटाङको विषयमा केही कुराहरू हामीले त्यहाँ गर्ने मौका पायौँ र त्यही प्रसङ्गमा आज हामी यहाँ उपस्थित भएका छौँ। हामी यहाँ आउनुको उद्देश्य यहाँको वस्तुगत स्थिति पनि बुझ्ने र यहाँहरूसित साक्षात्कार गर्ने, यहाँको स्थानीय प्रशासनसित एकचोटि हामी भलाकुसारी गर्ने, त्यसपछि यहाँबाट गर्न सक्ने सहयोग यहाँबाट लिने, नसकेको सहयोग उहाँभन्दा माथिल्लो निकायमा माननीयज्यूको मार्फतबाट र हाम्रो पहुँचले गर्न सक्ने कुराहरू गर्ने भन्ने उद्देश्यले आज हामी यहाँ आइपुगेका छौँ तपाईँहरूसित साक्षात्कार गर्नको लागि। हस्, अहिले यति नै भने फेरि पनि आउने तर्फबाट पनि यहाँसित
हाम्रो भरतजीले एकदम चाहिँ यहाँ भएको यहाँको स्थितिहरू विसङ्गतिहरूको कुरा गर्नुभयो। अब हामीले अब चाहिँ रासोपा मोरङबाट अब हाम्रो मानव मन्त्री पनि हुन्छ, प्रवक्ताज्यू पनि हुन्छ, प्रदेशको प्रवक्ता। अब हामीले यहाँको भएको यो चाहिँ अब चाहिँ यो बिक्रीहरूको कुरो छ नि, यो एकदम मूल समस्या हो। यसको लागि चाहिँ हामीले हाम्रो सिडिओलाई, हाम्रो इन्द्रदेव यादव भन्छ यसलाई सिडिओ, उहाँलाई हामीले ज्ञापन पत्र जिल्ला स्तरबाट हामी यहाँबाट साथीहरू गएर हामी त्यो बुझाउन सक्छौँ। त्यो हामी चाँडै पनि गर्न सक्नुहुन्छ। अब अर्को एकदम राम्रो यो भेला आयोजना भयो होइन। अर्को चाहिँ अब यो यौनको कुरो पनि छ। अघि एकदम चाहिँ भित्र दिलबाटै एकदम राम्रो कुरो गर्नुभयो। तपाईँ हाम्रा छोराछोरी परेका बेलामा चाहिँ चेताउँछ भन्ने कुरो। मेरो चाहिँ पहिलादेखि अभियान के पनि हो भने म चाहिँ एउटा काउन्सिलर पनि हो, प्रोग्राम पनि चलाउँछु। मैले लगभग 4-5 वटा स्कुलमा चाहिँ पहिला मोटिभेसन प्रोग्रामहरू पनि धेरै चलाएर हिँडेको छु होइन, प्यारेन्टिङ प्रोग्राम गर्छु। मेरो पनि एउटै उद्देश्य के हो भने हाम्रा छोराछोरी चाहिँ नबिग्रिउँ, त्यो हुँदाखेरि छोराछोरीभन्दा पहिला बाबाआमा सुध्रिनुपर्छ भन्ने मेरो पनि भित्रैबाटको चाहना हो। त्यो भएर म धेरै ठाउँ हिँडेको पनि छु। म्याक्सिमम् भनेको झापा र झापाको धेरै र म्याक्सिमम् स्कुलहरू र मोरङको चाहिँ दमक साइडको स्कुलहरू प्रायः म घुमेको छु। त्यो हुँदाखेरि भनेको हामीले यो हामी प्यारेन्ट्सहरू पनि हो, हामी होइन, हामी अभिभावक पनि हो र अरूका छोराछोरी नै हाम्रा छोराछोरी जस्तै देखियो भने सुधार्नु अनिवार्य छ एकदम। यो चाहिँ यो यहाँ मात्रै होइन, यो लेटाङमा मात्रै होइन, यो चाहिँ अब यो माथिल्लो भेग भनौँ न, रोडदेखि माथिल्लो भेगको प्राय ठाउँमा चाहिँ के छ भने धेरै समस्या देखाएको छु मैले होइन। यो चाहिँ अब यो बाह्र कोठेदेखि लिएर यो उँधो साइड होइन, यो प्राय ठाउँमा चाहिँ यो समस्या देखिन्छ कि होइन। यो चाहिँ भोग्या पनि समस्या हो। त्यो हुँदाखेरि हामीले एकदमै चाँडो होइन, अब भरतजीले अब कुरो उठाइसक्नु भएको छ, हामीले एकदमै चाँडो हामी जिल्ला पनि हामी साथीहरू सबैजना बसेर माननीयजी हुनुहुन्छ, प्रवक्ताजी सबैजना सल्लाह गरेर हामी चाँडो एउटा चाहिँ विज्ञप्ति चाहिँ सिडिओलाई बुझाउँ होइन। त्यो अनुसार हामीले चाहिँ एकदम छिटो यसलाई रोकथाम गर्नुपर्छ। बल्झिँदै गयो भने यो चाहिँ हाम्रो छोराछोरीसम्म आइपुग्छ होइन। त्यो हाम्रो छोराछोरी अरूको छोरा सबै हामीले अब समस्या गर्ने भए चाहिँ सबैलाई समान तरिकाले हेर्नु पऱ्यो नि त होइन। ल यति भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्।
म सुरेश कुमार श्रेष्ठ, घर विराटचोक, हाल चाहिँ मोरङ जिल्लाको राजसभा सचिव। पेसाले म सिभिल इन्जिनियरिङ पेसाकर्मी हो। साथीहरूको सबैको कुरा सुन्यो। अस्ति संयोगले केराबारीमा यो हाम्रो लेटाङको टिमसँग भेट भयो। अब यो मोरङ भनेको काठमाडौँ पछिको दोस्रो विकसित क्षेत्र, यो मोरङको लेटाङमा केराबारीमा यस्ता प्रकारको गतिविधि हुन्छ भन्ने कुरा सुन्दाखेरि हामी चाहिँ एउटा तिन छक्कै पऱ्यौँ भनौँ न, होइन। समाज एउटा हामी समुन्नत समाज बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताले हिँडेको, तर आज समाज कस्तो अवस्थामा पुगेको छ। आज यो जिउँदो समाजमा 13 वर्षको बालिका 50 वर्षको मान्छेसँग कसरी चाहिँ सुत्छन्, कसरी यौन व्यसन गर्छन्, यो सोच्न सक्ने कुरा होइन। यो कुराले हामीलाई पोलेको छ, किनभने अब हामी एउटा नयाँ अभियान, नयाँ दल बनेर यो देशमा उदाउँदै गरेको छौँ। किनभने पुरानो दल, पुरानो पार्टीहरूले त यही च्यानललाई व्यवस्थापन गर्न चाहन्छ। उनीहरूको प्रहरी प्रशासन, वन, उनीहरूको अरू प्रशासनहरू भयो, उनीहरूको राजनीतिक दलहरू एउटा चेन अफ कमान्डमा चलेको छ। उनीहरू त्यहाँबाट हलचल गर्न चाहँदैनन्, किनभने उनीहरूले त्यहाँबाट आफ्नो दाल भात रोजीरोटी गरेका छन्। कसैलाई समातेर पुलिसलाई बुझाइदिनुहुन्छ, उसले फोन गरिदिन्छ, सट्ट छुटाइदिन्छ। अर्कोलाई कुनै एउटा अभियुक्तलाई अभियोगमा चाहिँ ठहर गर्नुहुन्छ, अर्कोले फलानाले नेताले फलानाले एबिसिडी नेताले फोन गर्नुहुन्छ, उहाँ चाहिँ आज 70 वर्षसम्म यो देशमा राजगत गरेको मान्छे। अब हामी एउटा सानो दल नयाँ आवाज बोकेर हिँडेको मान्छे, हाम्रो आवाजका त्यो अभियानमा तपाईँहरूले साथ र सहयोग गर्नुपर्छ। यो कुरा हामीले माननीयजीलाई, अहिले भर्खर प्रहरी प्रशासनलाई, अहिले भर्खर सिडिओलाई पनि हामीले एउटा तहतक्काबाट खबर गरिसकेको छौँ। यो समाजलाई समुन्नत बनाएर छोड्छौँ। यो अभियानमा तपाईँहरू जुट्नुपर्छ, तपाईँहरू लाग्नुपर्छ। पुरानै अभियानबाट, पुरानै दलहरूबाट यो देश बन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। यो कुरामा हामी अगाडि बढ्नुपर्छ। अनि हामी नै परिवर्तन भएन भने, एउटा चाहिँ जिउँदो लास जस्तो भयो भने अरू दलहरूले लुटी खाने चाहिँ एउटा साधक बनेको छौँ हामी। त्यो कुरा सबैले बुझ्नुपर्छ भन्न चाहन्छु म। अब विभिन्न नागरिक अभियान बचाउ अभियानको सर हुनुहुन्छ, अब हाम्रो यहाँ समाजसेवीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, यतिको युवा हुनुहुन्छ, यतिको देश बुझेको युवा हुनुहुन्छ। अहिले पनि हामी विदेशमा राम्रो राम्रो अवसर देख्छौँ, तर पनि हामी यो देश छोडेर जान चाहँदैनौँ। हामी यो देशलाई बनाउन चाहन्छौँ, यसलाई समृद्ध बनाउन चाहन्छौँ। त्यो अभियानमा हामी हिँडेका हौँ। उहाँहरूको जस्तै हाम्रो पनि कुनै केही स्वार्थ छैन। भर्सक यो लेटाङका मुद्दा, यो केराबारीका मुद्दा, यो उत्तरी बेल्टका मुद्दा,
बसाउने यहाँ होइन। मेरो चाहिँ अझै पनि एउटा हल भाँडामा लिएर सबैले मुख खोलेर एकैचोटि 40-50 जनालाई राखेर 3 महिना राखेर फेरि 3 महिना ट्रेनिङ गरेर त्यो अस्ति पनि ट्रेनिङ हुँदाखेरि हासिल भयो।
यो यो कार्यक्रमलाई लन्चिङ गरौँ कि, अनि कार्यक्रम लन्चिङ भइसकेपछि त्यसपछि तपाईँको अब एउटा कार्यक्रम बनाउनुपर्छ, कति एक हप्ते कार्यक्रम, 15 दिन कार्यक्रम, त्यसरी होइन।
जस्तो अहिले हामी भयौँ नि, अहिले हाम्रो यसमा बहस भयो नि त, यो राम्रै कुरा हो नि, त्यो गर्ने हो क्या।
पहिले अभिभावकले ल्याउने कि त्यो दुर्व्यसनमा फसेका युवाहरूले ल्याउने कि, त्यो त्यसरी चाहिँ गर्नुपर्छ। अब एकैपटक फेरि हामीले हलै खोजेर गर्न थाल्यौँ भने त्यो आर्थिकका कुराहरू आउँछन् होइन।
अनि त्यो भाइहरूले पनि बोल्ने दिने, त्यसलाई पनि अलिक मिडियावाले पनि गर्नुपर्छ। अनि अब साँच्चै लेटाङ जागो उठ्यो भन्ने बनाउनु पर्छ क्या।
बरु त्यो अभियान च्यानल वाइज गऱ्यो भने त्यसमा अब साथीहरूको कुराहरू।
अनि उनीहरूलाई प्रोत्साहन अझ निरुत्साहित हुन्छ क्या। अनि अब पक्राउ खाइन्छ भनेपछि मान्छेले त्यो बिस्तारै त्यसको विङ्गरहरू काट्नु पर्छ, जरा काट्नु पऱ्यो क्या बिस्तारै।
र मलाई एउटा कुरो चाहिँ मलाई भन्नु मन लाग्यो कि मलाई चित्त यो हाम्रो नेपाल सरकारको नियम हो अथवा त्यो विधानमा लेखेको छ के छ त्यो थाहा
अब कुरा त्यही हो कि जति गरे पनि।
मेन नाका त पछि भएको छ
छैन। यहाँ चाहिँ के छ भन्नुहुन्छ कि अब यो संस्था संस्था भन्छ होइन, अनि बुढाले चाहिँ सिग्नेचर गर्ने, पैसा पाउने भने चाहिँ बुढीले पाउने होइन, बुढा हातमा नदिने।
क्या, पछिबाट घुस्छ क्या। ला हो, कान्छाले चुप्पा खाइदियो, बल्ल दिदीले दियो चुप्पा।
अनि भरे भरे त्यो बुढी पहिलो गयो भने बुढाले तिर्नुपर्ने उसको यो एउटा यो पनि छ
समस्या देख्नुभयो।
होइन। बुढाले चाहिँ सिग्नेचर गर्नु पर्ने, बुढी अब पैसा अनि ए होइ भने बस्यो खायो, अनि पैसा सकेपछि बुढाले तिर्नुपर्ने
त्यो पैसा चाहिँ ऋण लिए बापत सही सदुपयोग भएन।
भएन, अनि बुढाले तिर्नुपर्ने। अनि त्यो संस्थाहरू सबै होइन, संस्था अनि संस्थाले त्यो संस्था चाहिँ सबै उठाउन आउँछ, एउटा त्यो पनि भयो मलाई चित्त नबुझाएको कुरो।
मासु लिएर आएको हुन्छ नि त काका बुढीले।
अनि अर्को कुरो के छ भने सरकारको यो नियमहरू कस्तो खालको छ भने बुढा मऱ्यो भने चाहिँ बुढीले भत्ता पाइहाल्ने, विधुवा भत्ता। अब बुढी मऱ्यो भने बुढाले चाहिँ नपाउने। अब बुढा बुढी त अर्कोसँग पहिलो जान्छ, उसले भत्ता पाइरहेको छ। यो चाहिँ के, यो चाहिँ कस्तो खालको यो?
पहिला
पहिला गएपछि पाउँदैन। तपाईँले सही कुरा राख्नु भएको, बुढा प्रश्न तपाईँको सही हो।
होइन, यस्तो यो नि।
राज्यमा जे छ सिस्टम।